ताप्लेजुङमा नि फर्स्ट टाइम फुटसल बनिन आँटेको छ। पुरै हुँदो रहेछ। करी है, चिकन करी। डरलाग्दो ओह्रालो छ। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई चाहिँ मेरो अर्को भ्लगमा। आज पनि म बिहानैदेखि भ्लग बनाउन स्टार्ट गरिसकेपछि लगभग अहिले चाहिँ 8 बजिसकेको छ। अनि म चाहिँ आज तल क्लास चाहिँ गइनँ, तल काब्रुक होटल जानुपर्ने काम छ थोरै, त्यही भएर म जाँदैछु। आज चाहिँ म अर्को बाटो जाँदैछु, यता सिँढीको बाटो हो। बब्बाल छ है। कुहिरोहरू चाहिँ पुरै लागिरहेछ। म चाहिँ डेली भ्लग हाल्ने गर्छु, तपाईँहरू सपोर्ट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। सकेसम्म भ्याएसम्म चाहिँ तपाईँहरूलाई म भ्लग दिने, इन्टरटेनमेन्ट दिने कोसिस गर्नेछु। त्यही नै हो, भ्याएसम्म काम गर्दै बनाउनु पर्ने हुन्छ भ्लग भन्ने चिज। त्यही भएर तपाईँहरूले सकेसम्म फुल सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। डरलाग्दो ओह्रालो छ यहाँ। यहाँबाट चाहिँ हाम्रो भाइरल पार्क जान्छ। पहिला यिनीहरू नि भाइरल चाहिँ भाइरल, अहिले त्यति साह्रो छैन। मुदिन कोकमा पार्क जान्छ क्या यहाँबाट चाहिँ, भाइरल छ जे होस्। त्यही नै हो, ताप्लेजुङमै घुम्ने ठाउँहरू त बबाल बबाल नै हो। जे सुविधा पुगेको छैन, प्रचार प्रसार चाहिँ पुगेको छैन, त्यही हो। नत्र चाहिँ ताप्लेजुङमा नि बबाल बबाल नै छ ठाउँहरू। यहाँदेखि चाहिँ उकालो जान्छ, यो रोड भयो। यो चाहिँ ताप्लेजुङ एफएम भन्छ यसलाई। यो रातो लाइट चाहिँ टाढोदेखि देख्छ क्या, गाउँ गाउँतिरबाट नि खतरा देख्छ क्या। ल, यहाँदेखि चाहिँ मेरो घर जान्छ, यहाँदेखि बजार झरौँ, यहाँदेखि क्याम्पस जान्छ। पहिला चाहिँ यहाँ पुरै गोस मासु काट्थ्यो क्या, शनिबार लाग्थ्यो क्या यहाँ। अहिले चाहिँ यहाँ पोखरी छ। ल, ताप्लेजुङमा नि फर्स्ट टाइम फुटसल बनिन आँटेको छ। यहाँ पुरै हुँदो रहेछ, फाइनल हुन आँटेको रहेछ, फाइनल फिनिसिङ हुन आँटेको रहेछ पुरै। हुँदैछ बिस्तारै ताप्लेजुङमा पनि। म चाहिँ यता सर्टकटबाट आएको खासमा, उताबाट थेतोक्ने भन्ने ठाउँबाट थियो पनि, तर म पुग्नुपर्ने दो बाटो, त्यही भएर म चाहिँ रफ हानेर यताबाट जाँदैछु।
हौ, पहिरो पो गएछ त हौ त्यहाँ त। ल, यहाँ पनि नयाँ क्याफे बनिन आँटेको छ। ए, क्याफे हो कि के हो, कटेज होला। विकास दाइले खोल्न आँट्नु भएको रहेछ यहाँ फेरि पनि। लास्ट डे अरे आज, भोलि। के के बन्दैछ हाम्रो मदन दाइ यहाँ?
चिकन करी, चिकन करी। अहिले खानाको अर्डर छ।
ओके। हाम्रो रन्जित दोस्त चाहिँ यहाँ रिसाएर पुरै भाँडा कुट्दै हुनुहुन्छ है।
हिजो पनि आएर
आरन ठटा कस्तो आयो रे हिजो। के हुँदैछ त हाम्रो यहाँ चाहिँ?
यहाँ चाहिँ चिकन फ्राई। उयोवाला क्या, पिसवाला फ्राई।
चिकन फ्राई। आराम कुट्दै गरेको जस्तो आयो अरे। अनि हाम्रो कफी चाहिँ यहाँ छ, टक्क लाएर।
मटन देखायो नि यता।
ल, मटनै यो चाहिँ, मटन, मटन। मदन अरे? मटन हो क्या, मटन, मदन होइन। यो पङ्खाले गर्दा सानो सुनिनु पनि सक्छ। के हो यो चक्का जस्तो चाहिँ?
यो मलाई पनि थाहा छैन, खै तिते चाहिँ भन्छ।
तिते?
खाइएको चाहिँ छैन।
करी है, चिकन करी।
यस्तै यस्तै देख्यो क्या।
यो चाहिँ भइसकेको मदन दाइ, चिकन करी। ल।
यस्तो बन्छ हाम्रोमा, खानु आउँछ काभ्रेमा भन्ने हो।
काभ्रेमा त अवश्य अवश्य आइहाल्नुहुन्छ।
काभ्रेमा खानु आउनु होला, त्यस्तो छ भनेर।
त्यही हो। काट्यो, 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 काट्यो। ल, हामी चाहिँ यहाँ मार्केटिङ फिल्डमा आइरहेको छौँ। दोस्तले यहाँ सामान किन्दैछ। दाइ त पुलिस जस्तो लाग्छ मलाई, साँच्चै हो।
माथि ठुलो भेलियामा चाहिँ आउँदैन।
के अरे?
हरियो मटर 2 केजी।
हाम्रै हो त यो सामान? के लेख्नु पर्छ?
खै त नि।
सुरुम्बु दोस्त स्टार्ट हान्यो नि। जीवन। ल काम साम सकेर अब म चाहिँ होटलतर्फ लाग्न आँटेको छु। हाम्रो दोस्त बाइक चढेर पुरै अब लाग्न आँटेको हामी। तर्सिन्छ त क्यामेरा देख्दा नि।
कस्तो
हँ? हल्का ढाड दुखिरहेछ हुन सक्छ। डङ्केको स्याडो कुद्दैछ त नि। रुन्छ होला नि डङ्केको।
तिम्रो खै देऊ त।
ल डेभिड चाहिँ यहाँ रिसाउँदै काम गर्दैछ।
एकछिन त्यो फोन उठेन।
माथि नै छ त।
लगेन।
भाइ चाहिँ लास्ट चाहिँ फर्ममा आयो, अलिकति चटपटे खान्छु भनेको मानेन। सिकुटी चाहिँ लगभग लगभग परे भइसक्यो। यस्तै छ अब, खासै राम्रो त बनाउनु आउँदैन, यत्तिकै सामान मात्रै हो।
त्यही जहीँ गयो नि हामी चाहिँ म चाहिँ किचनमै मात्र।
खासै खासै राम्रो चाहिँ आउँदैन, यति मात्रै हो मैले बनाउनु जानेको चाहिँ।
त्यो सिकुटी होइन।
के छ हौ डेभिड सेफ? कलै उठाउँदैन यार मेरो डेभिडले।
कतिखेर?
यस्तै छ अनि ठेट भएन यो चाहिँ।
कलै आएको छैन अहिले भर्खर म फोन हेर्नु बसिरहेको छु।
ठेट भर्खर कल गरेको होइन हामीले।
अनि भर्खर त म यता काम गर्दैछु अनि
फोन चाहिँ कहाँ छ अनि?
ऊ पर छ चार्जिङ भेनाले चार्जर लानु भएको रहेछ अनि त्यही त भोलि
यस्तै छ क्या डेभिड।
के यस्तै छ तिमीले म्यासेज हेर्नु आउँदैन।
हौ म मोमो बनाएर भर्खर निक्लेको।
अनि म पनि काम गर्दैछु त्यत्तिकै भए।
तिमीले लगभग मलाई मेसेज गरेको त्यस्तै मैले 5-10 मिनट मात्र ढिलो गरेर गरेको है फेरि। रिप्ले गर्नु।